भेटिसक्यो। रूपा, यत्रो सबै जङ्गल खोइसक्यो तर काहीँ केही अत्तो पत्तो लागेन।
त्यही त काका, यो रोजिना भाउजू पनि के ताल्की के ताल्की भने कस्तो बचपन होला यसको। अब छोरी मान्छे हातमा डोरी बोकेर हिँडेको छ भनेपछि नखोजौँ भने नि भएन। काका तपाईँले साँच्चै राम्रोसँग देखेको होइन त?
रूपा, के हो त सरक सुर गर्ने आवाज आइरहेको? हो त, जाउँ त।
हो जस्तो काका, जाम जाम जाम।
रोजिना,
नै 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 नै, म मर्छु।
के गरेको यस्तो भाउजू? यो के गर्नुभएको तपाईँले?
मलाई मर्न दिनुहोस्।
हेर, मरेर संसार जितिँदैन नानी, त्यसरी आत्महरेस खानु हुँदैन।
तपाईँले आज यति ठुलो गल्ती गर्ने डिसिजन कसरी गर्नुभयो? के भयो तपाईँलाई?
नानी, यसरी जीवनमा हरेस खानुहुन्न। दुःख सुख जस्तो आइपरे पनि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ।
काका, मलाई मर्न दिनु, म मर्छु।
हेर्नु काका, आज तपाईँले देखेर धन्न यसको ज्यान बच्यो, नत्र आज के हुने रहेछ।
रूपा, मेरो पनि उमेर त्यत्तिकै यतिको भएको होइन, मैले पनि केही न केहीको आकलन गर्न सक्छु नि।
काका, मलाई मर्न दिनु। मलाई हरेक पटक बच्चा नजन्माएको भनेर कुटेको कुटै गरेर घरबाट निकाले निकालै गर्छन्। मलाई बाँच्नु मन छैन, म मर्न चाहन्छु।
भाउजू, मरेर समस्याको समाधान हुने भए यो संसारमा दुःख पाउने मान्छेहरू कति छन् होला? ती सबै मर्नुपर्ने हो नि, खोइ त कोही आत्महत्या गरेका छैनन् त।
नानी, यो जिन्दगी भनेको घाम छाया हो, दिन रात जस्तै हो। दिनपछि रात आउँछ। मान्छेहरू त दिनमा हाँस्ने रातमा सुत्ने गर्छन्। यो जीवन पनि त्यस्तै हो। हामी दिनमा हाँस्ने गर्नुपर्छ, रातमा सुत्ने गर्नुपर्छ। मरेर केही जितेन, बुझ्यौ?
हो नि भाउजू, विशेष गरेर यो समाजका मान्छेले छोरी मान्छेलाई अलिकति गिराउने नै गर्छन्, तर अरूले गिराए भन्दैमा आफूले पनि नराम्रो कदम चाल्ने हो र भाउजू?
रोजिना, यो मानव जीवन त्यसै आएको होइन। यो मानव जीवनलाई त्यसै खेर फाल्ने काम नगर। हिँड जाउँ घर। बल्ल बल्ल पाएको मानव जीवन त्यसै खेर फाल्नु हुन्न रोजिना, हिँड घर जाउँ।
भाउजू, दुःख सुखको सामना गर्नु नै जीवन हो। आज घर हिँड्नुहोस्, म दाइलाई राम्रोसँग सम्झाउँछु। ल हिँड्नु भाउजू, आउनु काका।
ल ल हिँड तिमीहरू, म नाम लिएर आउँछु।
तपाईँको परिवार छिन्न भिन्न हुन खोजेको?
नवराज, तिमीलाई मैले अघि भन्दा तिमीले वास्ता गरेनौ होइन? यदि हामी टाइममा नपुगेको भए तिमीले अहिले तिम्रो परिवार भन्न पाउँथेनौ र देख्न पनि पाउने थिएनौ।
ए, तपाईँहरूले बचाएर ल्याउनु भएछ, अब तपाईँहरूकै घर लगेर पाल्नु, मलाई मतलब छैन।
दाइ, तपाईँ के बोलिरहनु भएको छ? सोचेर बोल्नु भएको छ कि त्यत्तिकै बोल्नु भएको छ? लाज लाग्दैन तपाईँलाई? एकचोटि आफूलाई फर्केर पो हेर्ने हो कि?
नवराज, तिम्रो घरको समस्या त्यति ठुलो पनि होइन। त्यति समस्याले गर्दा तिमीले आफ्नो श्रीमतीलाई कसरी त्यसो भन्न सक्छौ? हँ?
हो काका, अरूको समस्या सानै हुन्छ, तर यही समस्या आफूलाई परेको भए अनि थाहा हुन्छ। यो समाजले अरूलाई हेर्ने तरिका यही त हो नि।
दाइ, हरेक दिन घरमा झगडा गरेर समस्या झन् ठुलो बनाउने कि समाधानतिर लाग्ने? आज तपाईँ सिधै भन्नुहोस्, म तपाईँलाई खरो भाषाले कुरा गर्दैछु।
गर गर गर, खरो भाषाले कुरा गर। तैँले जति खरो भाषाले कुरा गरे पनि यो आइबीसँग मेरो घरबार एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। जा त तेरो बाटो जा, यहाँ आउनु पर्दैन।
हेर बाबु, तिमी भनेको मेरो छोरासँगको मान्छे हो। तिम्रो बुद्धि भ्रष्ट भएछ। यसरी छोरी मान्छेको आँसु घरमा पारेपछि घरको कहिले भलो हुँदैन, बुझ्यौ?
नभए नहोस्, कहिले पो राम्रो भएको छ र? 10-10 वर्ष भइसक्यो बिहा भएको। अब मेरो जिन्दगी कसरी बिताउनु पर्छ त्यो मलाई थाहा छ। तपाईँ धेरै कुरा नसिकाउनु काका।
हेर बाबु, तेरो छोरीलाई पनि कसैले यसरी चित्त दुखायो भने तँ के गर्छौ भन् त?
मेरी छोरी भइदिएकी भए यस्तै हुन्थ्यो र? असल बाउको छोरी असलै हुन्छ।
ए, त्यस भए मेरो बाबुआमा चाहिँ खराब?
हेर बाबु, सही कुरोलाई सही र गलत कुरोलाई गलत भन्न सक्नुपर्छ। तर तैँले आज बोलेको कुरो गलत छ, बुझिस्?
दाइ, तपाईँलाई आज हामीले यतिसम्म सम्झाइसक्यौँ। भोलिदेखि तपाईँको आफ्नो परिवारलाई कसरी जोगाउने हो तपाईँ आफै जान्नुहोस्।
हेर बाबु, स्वास्नी मान्छे भनेको घरको लक्ष्मी हो, त्यसैले नर। अनि रोजिना, त पनि यसरी आफूलाई बिगारेर हेर्ने काम नगर, बुझिस्?
काका, बाँच्ने आधार नै नभएपछि म कसरी बाँच्नु? मेरो ज्यानको मासु काटेर बच्चा हुने भए मेरो ज्यान सबै छ्यार छ्यार पारेर काटेर थिए।
भाउजू, तपाईँ पनि आफूलाई यति साह्रो कमजोर नबनाउनुहोस्। दाइ, आज जुन छोराछोरी भएन भनेर तपाईँले भाउजूलाई यति थिचोमिचो गर्दै आउनुभएको छ नि, त्यो भाउजू पनि त कसैले जन्माएकी छोरी नै हुन्। के उनको बाबुआमाको मन चाहिँ ढुङ्गा हो र दाइ?
मलाई धेरै नसिका रूपा, म आफ्नो जीवन आफ्नो तरिकाले बिताउँछु। तपाईँहरूले जे गरे पनि मेरो निर्णय फेरिनेवाला छैन। जे मन लाग्छ त्यो गरे हुन्छ रूपा, जा।
ल भाउजू, तपाईँ पनि दोसामिची गर्ने काम नगर्नु। दाइ, तपाईँ पनि आफ्नो भगवानीपन अलिकति छोडेको हो कि?
ल बाबु, तिमीहरू मिलेर बस, अहिले हामी जान्छौँ। त्यो रूपा।
मलाई साथी बनाउन हुन्न?
यस, हुन्छ, म तिमीलाई साथी बनाउँछु, ओके?
आजदेखि तिमी र म पक्का साथी भयो है त।
ल।
मेरो घर कहाँ होला? मेरो बुबा आमा कहाँ होला? अनि यहाँ सुशान्त पनि मलाई छोडेर कहाँ गएको होला? आज देख्थिनँ मैले। यतातिर होटेल पनि देखिरहेको छैन। मलाई आज लास्ट भोक लागिरहेको छ।
बाबु जोन, तिमी के गरिरहेको?
ओ अङ्कल,
जोन, तिमी एक्लै के गर्दैछौ? खोइ त सुशान्त।
मैले सुशान्तलाई बिहानदेखि खोजिरहेको छु अङ्कल। सुशान्त मलाई छोडेर कता गएछ मलाई थाहै भएन अङ्कल।
जोन, तिमीलाई भोक लागेन?
यस अङ्कल, भोक लागेको छ तर यतातिर पसलै भेटिरहेको छैन मैले।
यो पनि भोकले मर्यो। सुशान्तको पनि केही भर छैन, आफू पनि एकातिर हिँडे। लु हिँड, घरतिर गएर बाउ छोरा केही बनाएर खाम्ला।
Okay uncle, let's go.
लु हिँड लु।